बालेन्द्रको डोजर भत्काउने कामले, बालेन्द्र शाहजीको हैन अवैध संरचना भत्काउने कामले, अवैधहरूलाई तपाईको हटाउनु अर्थात् कानुनको दायरामा ल्याउनु भनेको त न्यायसङ्गत कुरा हो। त्यसबाट केही साथीहरूलाई, केही मान्छेलाई दुःख कष्ट पर्न सक्छ, तर त्यो त राम्रो कुरा हो।
तैपनि खुट्टा तान्ने काम त भइरहेको छ धेरै उहाँको।
ए बाबा, एउटा यस्तो संसारमा तपाईलाई कसैले काम नगरेर कोठाभित्र तपाईँ थुनिएर बस्नुभयो भने मात्र मान्छेले खुट्टा तान्दैन। तपाईँ घरबाट निस्किने बित्तिकै तपाईँले खुट्टा तान्न सुरु हुन्छ। यसलाई त सामान्य रूपमा लिनुपर्छ, किनभने गाडी चलाइरहँदाखेरि गाडीमा ब्रेक भएन भने के हुन्छ? दुर्घटना हुन्छ। आलोचना बिनाको राजनीतिक र आलोचना बिनाको काम यदि गरिए पनि त्यो राम्रो हुँदैन। गरिसके पछाडि पो त्यो आलोचना आउँदा पो त्यसको मजा बेग्लै हुन्छ, त्यो स्वाद बेग्लै हुन्छ। त्यो भावनाले आलोचनालाई ठुलो विषयवस्तु मान्नु हुँदैन।
अब जस्तो नेकपा एमालेका नेता महेश बस्नेतले उहाँको बारेमा विभिन्न खालका टीका टिप्पणीहरू गरिरहनु भएको छैन।
त्यो उहाँको व्यक्तिगत कुरा त्यस्तो भइरहन्छ, आज हो र जुग जुगदेखि देख्दै आएको कुरा हो, त्यसलाई सामान्य रूपमा लिनुहोस् भन्छु म त।
पार्टीको त्यत्रो नेताले अब
त्यो त उहाँले विचार गर्ने हो होइन, उहाँलाई सायद असर पर्या होला जस्तो लाग्छ मलाई। उहाँको कोही आफन्त नातागोताले अर्थात् कोही नजिकको साथीलाई त्यो बालेन्द्रको डोजर भत्काउने कामले, बालेन्द्र शाहजीको होइन अवैध संरचना भत्काउने कामले। सर्वप्रथम त सम्माननीय राष्ट्रपतिज्यूलाई यो कामका लागि धन्यवाद, उहाँ धन्यवादको पात्र हुनुहुन्छ। यहाँ केही नक्कली मान्छेहरू खडा गरेर बाउ पनि नेपाली हो रे, आमा पनि नेपाली हो रे, हिजो एउटा टेलिभिजनमा हेरेको थिएँ, उसले नागरिकता पाएन त्यही भएर नागरिकता विधेयक चाहिन्छ रे। आमा बाउ दुइटै नेपाली हुन् भने अहिले कुनै पनि मान्छेले नेपाली नागरिकता सजिलै पाउँछ। यदि त्यो पाएको छैन भने त्यो प्रशासनको दोष हो, कानुनको दोष होइन नि त। अनि आधाले के भन्छ, मेरो आमा नेपालमै जन्मियो रे होइन, अनि बुवा पनि बाहिरबाट आएर बिहे गर्नु पऱ्यो, नागरिकता पाउनु भयो भने त्यही भएर विधेयक चाहिन्छ। कस्तो आवादारी कुरा गरेको? आमा नेपाली हो, बाउको तपाईँको नागरिकतामा तपाईँको ऊ बाउ विदेशी हो कि नेपाली हो भने त्यसको शनाखत भएको छैन भने अहिले पनि नागरिकता पाइन्छ। यस्ता किसिमका विदेशीहरूको डलर खाएर यो जुन प्रोपागान्डा गरिएको छ यो गलत हो। कोही छ, म दमका साथ भन्छु, बाउ पनि हो रे, अस्ति सुनेको है, बाउ पनि नेपाली रे, आमा पनि नेपाली रे, तर हामीले नागरिकता कहिले पाउने अरे के बोले हौ त्यो? बाउ र आमा दुइटै नेपाली हो भने त नेपालको कुनै पनि ठाउँबाट ठोकेर नागरिकता पाउँछ। यदि त्यो नागरिकता दिँदैन भने त्यो सिडिओलाई कारवाही गर्न सकिन्छ अहिले पनि। अहिले जुम्लाको मेरो लडाइँ जुम्लाका नेताहरूसँग होइन, ती त मेरा दाजुभाइ हुन्, उनीहरूले नै मलाई भोट हाल्नुहुन्छ, यसमा दुई मतै छैन। तर जुम्लाको अहिले लडाइँ केन्द्रका टाउकेसँग हो। केन्द्रका टाउकेहरू देशद्रोहीहरू के सोच्दैछन् भने ज्ञानेन्द्र शाहीले जुम्लाबाट जितेर आयो भने सदनमा हामीलाई, संसदमा हामीलाई देश राष्ट्रघात गरेर चुप लाएर त सुत्न चाहिँ दिँदैन है। जसरी कर्मचारीको एकपल्ट हामीले हाजिरी लगाएका थियौँ, जुम्लाबाट जितेर आएपछि यहाँ संसदमा पनि त्यस्तै गरी यी सांसदको हाजिरी लिन भन्छ एक फेरि। यिनीहरू भत्ता खाने, काम नगर्ने, राष्ट्रघात गर्ने, त्यसको लागि चाहिँ यिनीहरू तयारी अवस्थामा छन्। तर जुम्लाले यो कुरा बुझेको छ, जुम्लाले यो गल्ती पटक पटक गल्ती गर्यो, अब गल्ती गर्दैन जुम्ला।
जस्तो सामाजिक सञ्जालमा पनि अब तपाईँका विभिन्न भिडियोहरू जुम्लामा नागरिकहरूसँग भेटघाट गरिरहेको देखिन्थ्यो, त्यो एक किसिमको लहर देखिएको छ। तर अब त्यहाँ टोटल मतदाता सङ्ख्याको कति प्रतिशत मत चाहिँ ज्ञानेन्द्र शाहीले पाउँछ?
अब अहिलेसम्मको अनुमान अनुसार हामी जुम्लालाई प्रदेशका हिसाबमा दुईवटा ठाउँमा बाँडिएको छ। करिब करिब अहिलेको सबै अपडेट गर्ने हो भने 70 देखि 74 हजारको बिचमा भोट रहन्छ जुम्लाको। त्यसको खस्ने भोट भनेको 62 देखि 65% खस्छ, भनेको करिब 50,000 भोट खस्छ हजुरको 45 देखि 50को बिचमा। त्यो खसेको मतको जुन ख छ, जहाँ चारवटा गाउँपालिका पर्नुहुन्छ, त्यहाँबाट अहिले अनुमानमा 85% भोट खस्ने देखिन्छ, खसेको भोटको 85%। जुन क छ त्यो कमा चाहिँ खसेको भोटको 65% भोट मलाई खस्ने देखिन्छ।
तपाईँको पक्षमा आउँछ।
यो सबै जोड्दाखेरि करिब करिब तपाईँको 31,000 भन्दा माथि 35,000 भन्दा तल भोट चाहिँ आउने देखिन्छ। यो एउटा प्रेडिक्सन हो र अहिले माहौल पनि त्यही छ।
जस्तो अब एक किसिमको भिड तपाईँको पछाडि छ, तिनीहरूले मत दिइ नै हाल्छन् भन्ने आधारहरू चाहिँ के के हो?
अब
विभिन्न खालका विश्वासघातहरू त हुने गरेका छन् नि,
जब उहाँहरूले पार्टी नै छोड्छौँ तँलाई भोट हाल्छौँ भनेर खुलमखुला बोल्छन् भने भोट नहाले पनि त्यो बोल्नु ठुलो कुरा हो नि।
तपाईँले विश्वास गरिहाल्नुपर्ने अवस्था होइन?
के 100% विश्वास छ,
भनेपछि जुम्लावासीप्रति कुनै आशंका छैन तपाईँलाई?
कुनै छैन। र जुम्लाले एकपटक देशको नेतृत्व गर्नुपर्छ।
अब अहिलेसम्म हेर्दाखेरि त्यहाँ नेपाली काङ्ग्रेस बलियो देखिएको छ,
ठिक छ, मेरै बाबुआमा काङ्ग्रेस हुन्, के फरक पर्छ?
भनेपछि काङ्ग्रेसले पनि समर्थन गर्छ तपाईँलाई?
दुई मात्रै छैन त्यहाँ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भन्ने नै छैन क्या। त्यहाँ जुम्लाले जुम्लालाई जिताउने भन्नेको बहस हो। तपाईँलाई यहाँ चाहिँ लाग्छ काङ्ग्रेस एमाले, तर जुम्लामा त्यो होइन। स्वयं माओवादीका सांसदका उम्मेदवारहरूले मलाई भोट हाल्ने भन्नुभएको छ। स्वयं काङ्ग्रेसका संसदका उम्मेदवार होइन, सभापति जस्ता मान्छेहरूले भोट हाल्छु भनेर आउनुभएको छ। अब तपाईँ भन्नुहुन्छ त्यहाँ कुनै दल कुनै व्यक्ति, जुम्लाका कति विज्ञहरू छन्, सरकारी सेवामा ठुल्ठुलो पदमा हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, सबैले एकपटक भोट ज्ञानेन्द्र शाहीलाई भनेर हिँड्नु भएको छ। किन हिँड्नु भएको छ भने हामीले यो देशको जुम्लाले नेतृत्व गर्नुपर्छ, माग्ने होइन खोज्नुपर्छ।
जस्तो स्थानीय तहको निर्वाचनमा राप्रपाको वडागत मत चाहिँ 514 मात्रै थियो भन्नुभएको थियो।
मेरो वडामा 16 भोट छ त, तपाईँले पनि त्यो भन्नै पर्दैन, मलाई थाहा छ यो 16 भोट छ। म के राप्रपा भनेर जुम्ला चुनाव लड्न गएको हो त?
भनेपछि अब परम्परागत दलहरूले त्यहाँ उठ्ने सांसदहरूले पनि तपाईँलाई समर्थन गर्छौँ भनिसके पछाडि यो तथ्याङ्क केलाउनको कुनै औचित्य रहेन।
होइन नि, रहेन। र अर्को एउटा कुरा के हो भने संसारको सबभन्दा ठुलो कुरो के हो भने तपाईँले धर्म गर्नुभयो भने, तपाईँले आफ्नो आमालाई मान्नुभयो भने तत्काल त फाइदा नहोला, जीवनको कुनै कालान्तरमा आमा र बुवालाई सेवा गरेको त्यसको मेवा पाइन्छ। मैले काठमाडौँ, चितवन र झापा जस्ता राप्रपाको गठ भएको एरियालाई छोडेर म जुम्ला गएको, किनकि मलाई पनि थाहा छ 594 भोट छ, मेरो वडामा 16 भोट छ, तर हेर्दै जानु होला मेरो वडामा मेरा विरुद्धमा एक भोट पनि जाँदैन, त्यो हेरिने छैन। जुम्लामा एकपटक जुम्लाले यो राष्ट्रको नेतृत्व गर्नुपर्छ, राष्ट्रिय व्यक्तित्व जुम्लामा आवश्यक छ।
अब तपाईँले उम्मेदवार दिनुभएको छ र जित पनि निश्चित जस्तै देखिएको छ। अब यसरी हेर्दाखेरि राप्रपाले जितेको होइन जुम्लामा, ज्ञानेन्द्र शाही व्यक्तिले जितेको हो भन्दा मिल्छ, पार्टीले जितेको होइन भन्दा पाइयो।
100% पार्टीले होइन। र चुनावको जुन विजय र्यालीमा राप्रपाको झन्डा हुने, झन्डा मात्र हुने छैन, सबै पार्टीको सबै दलको, सम्भवतः नेपालको राष्ट्रिय झन्डा हुनेछ, त्यो कुनै दलले होइन। 594 भोट छ हाम्रो, अनि कसरी दलले जित्छ? र त्यो जित्छ भनेर पनि गएको होइन, तर मेरो एउटा बाध्यता हो, म एउटा पार्टीको प्रवक्ता भएका हिसाबले मैले त्यो चुनाव चिन्ह लिनुपर्ने मात्र भएको हो। र एक हिसाबले के हो भने जुम्लामा यसपटक दलका विरुद्धमा दल होइन, यसपटक व्यक्ति चाहिएको छ। हामीले भोट हाल्यौँ त पटक पटक, हरेक पटक जुम्लाको नागरिकले भोट हालेको छ, हरेक मान्छेलाई, स्वयं मैले पनि हालेको छु। तर खै परिवर्तन, खै नेतृत्व? हामीलाई ठुलो परिवर्तन पनि चाहिएको छैन। जुम्लाको मान्छेले यो काठमाडौँ हल्लाओस् न एक फेरि। आज तपाईँ हुनुहुन्छ, म छु, मैले घमण्ड गरेको होइन। यही बानेश्वरको चोकमा तपाईँ र म सँगै उभियौँ, माहौल के भन्छ? तर जुम्लाबाट आजसम्म जितेर आएका मान्छे उभे हुनुहोस्, त्यहाँ के हुन्छ? त्यो फरक जुम्लाले चाहिएको छ। र एकपटक जुम्ली जनता सडकमा उभिएर, काठमाडौँको बीच बजारको चोकमा उभिएर म जुम्ली हुँ भनेर गौरव गर्ने किसिमको जुम्ला बन्नु छ। त्यसका लागि अब मेरो उम्मेदवारी हो।
अब तपाईँबाट गरेको अपेक्षा चाहिँ के हो जुम्लावासीहरूले?
मबाट गरेको अपेक्षा के हो भने भन्दा पनि मैले के गर्न सक्छु भन्ने हो। मैले यो गर्छु, फलानो गर्छु, फलानो गर्छु भनेर मैले झुटा बाचा गर्दिनँ। आजका दिनसम्म पनि गरेको छैन र अब पनि गर्दिनँ। जे गर्न सक्छु त्यति गर्छु। तर म एउटा काम चाहिँ के गर्छु भने जुम्लाको कुनै पनि व्यापारीहरू काँधमा गलैँचा राखेर पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म धाउनु पर्दैन। घरमै काठमाडौँका व्यापारी पुग्ने जुम्ला बनाउँछु। जुम्लाको कुनै पनि उत्पादनका मान्छेहरू आज जडीबुटी बेच्ने भनेर मैलो कपडा लगाउँदै यहाँ काठमाडौँमा घुम्दा घुम्दै पुलिसले पक्रिने छैन। जुम्लाको घरमा यहाँका ठुल्ठुला व्यवसायीहरू जडीबुटी किन्न जानेछन्। र अर्को, जुम्लाका कुनै पनि युवा साथीहरू, विद्यार्थीहरू आज जुम्ली हुँ भनेर हेपिने छैन। अगाडि उभिएर छातीमा हात राखेर गौरवका साथ म जुम्ली हुँ, म आफूलाई गौरव महसुस गर्छु जुम्ली हुनुमा, त्यो किसिमको महसुस गर्ने जुम्ला बनाउँछु। यदि त्यो बनाउन सकिनँ भने आउने निर्वाचनमा मलाई जसले अहिले प्रतिद्वन्द्वी हुन्छ उहाँलाई भोट हाल्छु भनेर घोषणा गरेको छु।
अब जुम्लाबाट निर्वाचित भएकाहरू अहिलेसम्म मन्त्रीसम्म पनि बनेनन्, यो विडम्बनाको विषय हो भन्नुभयो तपाईँले।
मैले होइन नि, तपाईँलाई थाहा छैन, पढ्नु भएको छैन? एकछिन डाटा हेर्नुहोस् न, मैले भने हो र यो यथार्थ हो। एकछिन पल्टाउनुहोस् त, 46 सालभन्दा पछाडि पल्टाउनुहोस् त, 32 वर्ष भयो। तपाईँ कुन जिल्लाबाट?
म बैतडी।
तपाईँकोबाट त प्रधानमन्त्री भएको छ, पटक पटक मान्छे मन्त्री बनेका छन्। ल भन्नुहोस् त, 32 वर्षसम्म एउटा मन्त्री भएको छैन जुम्लाबाट। राज्य मन्त्री भयो होलान्, राज्य मन्त्री भनेको कार्यकारी होइन, फुल मन्त्री भएको छैन। अनि यो नहेपेर के गरेको त? यो पूजा गरे हो। तर अब त्यो हुँदैन, जुम्ला यो देशको नेतृत्व गर्छ। अब
अब तपाईँ प्रधानमन्त्री बन्ने लाइनमा पनि हुनुहुन्छ उसो भए।
कस्तो कुरा गर्नुहुन्छ? राजनीतिमा आइसके पछाडि प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने अर्थात् त्यसको उच्च पदमा बन्ने त्यो सामान्य कुरा हो, त्यसलाई ठुलो विषयवस्तु मान्नु हुँदैन।
तत्काल सम्भव छ यो?
संसारमा असम्भव के छ? किन छैन? तपाईँलाई भोलि के हुन्छ भन्ने कुरा अहिले तपाईँलाई थाहा छ? छैन नि। त्यही कारण असम्भव भन्ने कुरा नै छैन, सम्भव छ।
तैपनि बहुमत चाहिएला हैन?
त्यसो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुने सम्भावना थियो 74मा, चुनावभन्दा अगाडि भने होइन, 74को चुनावभन्दा अगाडि चुनाव पछाडि पनि थियो, थियो या थिएन? ऊ होइन, थियो या थिएन? थिएन नि, तर प्रधानमन्त्री बन्नुभयो नि। तपाईँले कहिले जीवनमा सोच्नु भएको थियो एउटा कर्मचारी देशको प्रधानमन्त्री बन्छ भनेर? खिलाराज रेग्मी प्रधानमन्त्री बन्नुभयो त। तपाईँले कहिले सोच्नु भएको थियो कर्णाली प्रदेशमा एउटा सिट मात्र ल्याएको नेपाली काङ्ग्रेस मुख्यमन्त्री पाउँछ भनेर? कल्पना गर्नुभएको थियो? खै हुनुभयो त। तपाईँले कहिले कल्पना गर्नुभएको थियो जम्मा एउटा सिट, त्यो पनि आफ्नो होइन, अर्कैको पार्टीको चुनाव चिन्ह लगेर चुनाव जितेर आएका हृदय त्रिपाठी यसको मन्त्री बन्छन् भन्ने सोच्नु भएको थियो? खै हुनुभयो त। अनि असम्भव के छ? सम्भव छ।
अहिले जसरी गठबन्धन एकातिर छँदैछ, सत्ता पक्षले अब यो गठबन्धनलाई निरन्तरता दिने भनेर सिट बाँडफाँडको विषयमा छलफल गरिरहेको छ यति बेला, र तपाईँहरूको पनि एमालेसँग चुनावी तालमेल हुने लगभग पक्का पक्की जस्तै भएको हो।
त्यो आधिकारिक जानकारी छैन, आधिकारिक जानकारी नआएपछि त्यो कुरा मैले बोल्न मिल्दैन।
तैपनि अब पार्टीको प्रवक्ता हुनुहुन्छ तपाईँ, होइन?
होइन, यो यस्तो छ, हाम्रो चाहिँ के छ भने यसको पूर्ण जिम्मेवारी चाहिँ हामीले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई दिएका छौँ। उहाँले अब कुन निर्णय गर्नुहुन्छ त्यसको पर्खाइमा छौँ हामी।
भनेपछि अहिले औपचारिक निर्णयहरू चाहिँ भइसकेको छैन।
छैन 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 भएको
अब विभिन्न खालका टिका टिप्पणीहरू यो जब यो विषय आयो एमालेसँग तपाईँहरूले चुनावी तालमेल गर्नुहुन्छ भनेर विभिन्न खालका टिका टिप्पणीहरू भए। जस्तो अब तपाईँले पनि हिजोको दिनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूको विरोध गर्दै आउनुभयो, तपाईँको पार्टी अध्यक्षले पनि विभिन्न समयमा उहाँको विरोध गर्नुभयो। फेरि अहिले आएर उहाँसँग चुनावी तालमेल गर्नुपर्दाखेरि यो कस्तो बाध्यता हो भनेर पनि भनिएको छ तपाईँहरूलाई।
स्वाभाविक हो तपाईँको कुरा, तपाईँको कुरा म स्वाभाविक रूपमा लिन्छु, यो स्वाभाविक
आलोचना होलान् विभिन्न खालको, त्यो कसरी खेप्नुहुन्छ?
होइन, त्यो खेप्नुपर्छ, किनभने त्यो स्वाभाविक कुरालाई अस्वाभाविक त भन्न मिलेन नि त, त्यो स्वाभाविक हो।
अब यो अवस्थामा एमाले तपाईँलाई खोजेको हो कि तपाईँले एमालेलाई खोज्नु भएको हो?
न त मैले एमालेलाई खोजेको छु, न त एमाले मलाई खोजेको छ। हामी आफ्नो ठाउँमा आफ्नो ठाउँमा हिसाबमा बढी हिँडिराखेका छौँ, कसैले कसैलाई खोजेको पनि होइन।
अब तपाईँहरूको चुनावी तालमेल भयो भने बढी फाइदा चाहिँ कसलाई हुन्छ?
फाइदाभन्दा पनि मुलुकको हितमा हुन्छ कि हुँदैन भन्ने विषयवस्तु हो।
कुन कुन सन्दर्भले चाहिँ हुनसक्छ मुलुकको हितमा यो तपाईँहरूको चुनावी तालमेल चाहिँ?
होइन, यसो कुनै व्यक्ति कुनै दलभन्दा पनि राम्रा मान्छे आउन पर्यो, हाम्रो धारणा अर्थात् मेरो व्यक्तिगत धारणा चाहिँ त्यो हो। चाहे त्यो माओवादीबाटै आए पनि राम्रो व्यक्ति आउन पर्यो, इमान्दार व्यक्ति आउन पर्यो। त्यो काङ्ग्रेसबाटै आए पनि इमान्दार व्यक्ति आउन पर्यो, एमालेबाट पनि इमान्दार व्यक्ति आउनु पर्यो। हामी राप्रपा भन्छौँ, हाम्रै राप्रपाभित्रको कोही करप्टेड मान्छे चुनाव लडेर जितेर आउँछ भने त्यो त नराम्रो कुरा हो। त्यसका विरुद्धमा म जहिले पनि खडा हुन्छु।
जस्तो अब झापामा केपी ओलीको साथ बिना राजेन्द्र लिङ्गदेन र राजेन्द्र लिङ्गदेनको साथ बिना केपी ओलीले चुनाव जित्न सक्दैनन्, त्यही भएर पनि यो तालमेल गर्न लागि भनेर भन्ने खालको टिका टिप्पणीहरू पनि भएको छ। के लाग्छ तपाईँलाई चाहिँ?
त्यो झापाको तालमेल हो, अब यहाँ मैले काठमाडौँमा बसेर बोल्न मिल्दैन, उहाँहरूको आफ्नो कुरा हो त्यो।
तैपनि एउटा पार्टीको जिम्मेवार व्यक्ति भएको हैसियतले टिप्पणी त गर्न मिल्छ होला नि।
त्यो अङ्कगणितले त्यो अङ्कगणितले चाहिँ त्यो देखाउँछ, अङ्कगणितले त्यो देखाउँछ, तर अङ्कगणित नै सबै कुरा हो भन्ने होइन। अङ्कगणितले नै त्यो देखाउँछ। यदि अङ्कगणितै सबै कुरा हो भइदियो भए त काठमाडौँमा त अहिले विद्यासुन्दर शाक्यले मेयर जित्नुपर्ने, जित्यो त बालेन्द्रले नि। अङ्कगणित नै सब कुरा होइन।
जस्तो अब राजेन्द्र लिङ्गदेनज्यूले पार्टीको नेतृत्व लिइसके पछाडि अहिले साङ्गठनिक रूपमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो बन्दै गएको छ।
हो, अवश्य हो।
अब योभन्दा अगाडि नेतृत्व सही थिएन जस्तो लाग्छ कि के लाग्छ? के कारणले चाहिँ यो जनलहर चाहिँ पछिल्लो समयमा राप्रपाको पछाडि छ जस्तो लाग्छ?
मलाई यस्तो नखाएको फलको स्वाद कस्तो हुन्छ थाहा हुँदैन। मलाई यहाँभन्दा अगाडिको राप्रपा के थियो मलाई थाहै छैन, त्यसको बारेमा मैले के बोल्नु पनि छैन, के गर्नु पनि छैन। जब म छँदै थिइनँ, जब म उनको क्याडेट पनि होइन, त मलाई के थाहा थियो
तैपनि बाहिरबाट तपाईँहरूले हेरिरहनु भएको थियो नि।
होइन। बाहिरबाट अब कसैले भन्छन् अब त्यो हो भनेपछि 70 सालमा त्यत्रो सिट ल्याएको होइन, त्यो पनि होइन कि आधारले भन्नुहुन्छ। त्यो भएको हुनाले खाँदै नखाएको फलको स्वाद कस्तो छ भनेर सोध्नु अनुपयुक्त होला कि।
जस्तो सामाजिक अभियानहरूमा पनि काम गरिरहँदाखेरि तपाईँहरूले एक किसिमको चर्चा गमाउनु भयो, त्यो चर्चाले पनि तपाईँ पार्टीमा गइसके पछाडि अहिले युवाहरूको आकर्षण पनि बढेको छ राप्रपाप्रति।
धन्यवाद।
ज्ञानेन्द्र शाही पनि एउटा कारण हो त्यसको जस्तो लाग्दैन?
होइन, मैले गर्दा नै बन्यो, म नै सबै हो भन्ने म कहिले पनि घमण्डमा छैन। म अपराधीका विरुद्धमा बोल्छु, अपराध सहन सक्दिनँ, भ्रष्टाचारका विरुद्धमा म आज पनि त्यही छु र हिजो पनि त्यही छु र भोलि पनि त्यही हुनेछु। जीवनभरि एक रुपियाँ भ्रष्टाचार गरेको पैसा खान नपरोस्। मैले त्यो भएको हुनाले मेरो सम्पत्ति पनि बारम्बार देखाउने गरेको छु, किनकि मैले कमाइ गरेर त मैले खान पाएँ नि त, होइन। कोही मान्छेले आफ्नो कमाइ र आफ्नो परिश्रमको फलले भोलि मान्छेले तपाईँको प्लेनै चढेर हिँड्न पनि त पायो, हेलिकप्टरै किनेर पनि चढ्न पायो। त्यो भएको हुनाले मेरो चाहिँ धारणा के रहन्छ भने म व्यक्ति मुख्य विषयवस्तु होइन, मैले उठाएका एजेन्डा मुख्य वस्तु हुन्। मेरो एजेन्डामा समर्पित कोही व्यक्ति आउँछ र मलाई विश्वास गर्छ भनेपछि त्यो स्वागतयोग्य कुरा हो। र अहिले देशभरि त्यो लहर देखिएको छ, तपाईँलाई थाहा पनि छ। अहिले युवा साथीहरूको जुन राप्रपामा प्रवेश छ, जुन देशभरि हाम्रो आफ्नै पहिला पनि सङ्गठन थियो 96,000 भन्दा बढी, अब त्यो सबैले गर्दाखेरि एउटा शक्ति बनेको छ। तर अब यतिले मात्रै पुग्दैन, रविन्द्र मिश्रहरू लगायत अन्य राष्ट्रवादी साथीहरूलाई पनि हामीले ल्याउनुपर्छ।
जस्तो राप्रपा योभन्दा अलि अगाडिसम्म पाखाहरूको पार्टीको रूपमा चिनिन्थ्यो होइन, तपाईँ आइसके पछाडि चाहिँ युवाहरूको लहर चल्यो कि एक किसिमको?
हो, त्यो चाहिँ भयो। फेरि एउटा यस्तो पनि विषयवस्तु रह्यो, पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन एउटा युवा हुनुहुन्छ, 50 कति 56 कि कति वर्ष कति हुनुभयो होला। अन्य पार्टीको अध्यक्षको तुलनामा उहाँ सानो हो तर युवा होइन, यो हामीले भन्नुपर्छ। तर त्यसपछि म पार्टीको प्रवक्ता, म 30 वर्षको छु, सम्भवतः नेपालको इतिहासमा सबभन्दा सानो उमेरमा केही केही मध्ये म हो भने केन्द्रीय कमिटीमा पनि त्यही किसिमका साथीहरू आउनु भएको छ। कार्य सम्पादनमा पनि केही युवा साथीहरू हुनुहुन्छ, पार्टीको महामन्त्री कुन्ती कुमारी साई पनि भर्खरकै हुनुहुन्छ। यसले गर्दा राप्रपा अहिले युवाको पार्टी बनेको छ। यो चाहिँ सुखदायी कुरा हो।
जस्तो अब विवेकशील साझासँग पनि पार्टी एकताका लागि विभिन्न समयमा छलफल पनि भयो राप्रपासँग होइन, तर त्यहाँ पनि दुई धार भएको छ।
हो, छलफल गरे हो।
विवेकशील साझा विभिन्न कारणले अहिलेसम्म
कति 2 भयो कि 3 भयो मलाई पनि थाहा छैन त्यसमा के भन्नु।
पार्टी एकता हुन सकिरहेको छैन। अब चाहिँ अहिले विवेकशील साझाका नेता रविन्द्र मिश्रज्यूले चुनावभन्दा अगाडि नै, सम्भवतः मनोनयन दर्ता गर्नुभन्दा अगाडि नै राप्रपासँग हाम्रो एकता आउन सक्छ भनेर त्यस्ता खालका कुराहरू आएका छन्। यो गृह कार्य भइरहेको अहिले तपाईँहरूसँग?
हो, धन्यवाद, त्यसका लागि स्वागत गर्न हामी आतुर छौँ। रविन्द्र मिश्र जस्तो मान्छे हामीलाई आवश्यक छ। त्यसमा के मत छ र? चोर्या छैन, फटाइगिरी गरेका छैन, अपराध गरेका छैन, एउटा पत्रकारिता गरेर आएको मान्छे हामीले पाउनु त हाम्रो लागि गौरव हो नि, होइन र?
निर्वाचन अगाडि एकता आउन सक्छ तपाईँहरूको?
के भएको छ र? अपराधीहरूसँग एकता गरे पछाडि पो हामीले नाक खुम्च्याउनु त। स्वावलम्बन र सच्चा मान्छेसँग कोही मान्छेले व्यक्ति मन नपराउला, आफ्नो ठाउँमा छ, तर देशद्रोह त गरेका छैन नि त। अरूको जस्तो देशै लुट्या त छैन नि, कसैको हिंसा त गरेका छैन, कसैको घाँटी त काटेका छैन नि। त्यो भएर हामी स्वागत गर्छौँ यस्तो निर्णयलाई।
तत्काल त्यो सम्भावना देख्नुहुन्छ उसो भए?
सम्भावना छ।
अब उहाँ एकजना व्यक्ति मात्रै आएर त हुँदैन होला, फेरि पार्टी नै एकीकरण गर्नको लागि विवेकशील साझामा पनि विभिन्न खालका मतभेदहरू छन्।
ठिक छ, पार्टी हो, मतभेद हुन्छ, त्यसलाई सम्हालेर उहाँले ल्याउनुहुन्छ।
तपाईँको एजेन्डाहरू सबै मिल्छ हुबहु।
पुरै हुन्छ, अलग बस्नुपर्ने कुनै कारणै छैन।
जस्तो अब पछिल्लो समयमा बालेन्द्र शाहको पनि कुरा गरौँ थोरै होइन, जुन अवैध संरचनाहरू भत्काउने उहाँले अभियान एक किसिमको चलाउनु भएको, राजनैतिक दलहरूबाट उहाँमाथि किसिमको आक्रमणहरू भइरहेको छ। यसमा तपाईँको व्यक्तिगत धारणा, तपाईँको पार्टीको स्पष्ट धारणाहरू चाहिँ के हो? ठिक छ कि या?
हामी जहिले पनि राम्रो काम गर्ने पक्षको मान्छेको पक्षमा छौँ, चाहे त्यो कुनै व्यक्तिले गरोस्, कुनै पार्टीले गरोस्, कुनै सङ्घ संस्थाले गरोस्, जसले काम गरे पनि राम्रो कामको र सत्य काम र न्यायसङ्गत कामको पक्षमा छौँ। त्यो भए हुनाले कुनै व्यक्ति विशेष नभई राम्रो काम गर्नेको पक्षमा हामी जहिले पनि अडिग भएर उभिएका छौँ। हाम्रो साथ समर्थन छ राम्रो काम गर्नेलाई।
भनेपछि बालेन शाहले राम्रो काम गरिरहनु भएको छ भन्ने निष्कर्ष हो तपाईँको।
तपाईँले अघि नै सुरुमै भनिहाल्नुभयो त, तपाईँले अवैध संरचना भन्नुभयो तपाईँकै शब्दमा, मैले सापट्टि लगेँ। अवैध भनेपछि त त्यो त कुरा त भइँदैन नि त। अब अवैधहरूलाई तपाईँको हटाउनु अर्थात् कानुनको दायरामा ल्याउनु भनेको त न्यायसङ्गत कुरा हो। त्यसबाट केही साथीहरूलाई, केही मान्छेलाई दुःख कष्ट पर्न सक्छ, तर त्यो त राम्रो कुरा हो।
तैपनि खुट्टा तान्ने काम त भइरहेको छ धेरै उहाँको।
ए बाबा, एउटा यस्तो संसारमा तपाईँलाई कसैले काम नगरेर कोठाभित्र तपाईँ थुनिएर बस्नुभयो भने मात्र मान्छेले खुट्टा तान्दैन। तपाईँ घरबाट निस्किने बित्तिकै तपाईँले खुट्टा तान्न सुरु हुन्छ। यसलाई त सामान्य रूपमा लिनुपर्छ, किनभने गाडी चलाइरहँदाखेरि गाडीमा ब्रेक भएन भने के हुन्छ? दुर्घटना हुन्छ। आलोचना बिनाको राजनीतिक र आलोचना बिनाको काम यदि गरिए पनि त्यो राम्रो हुँदैन। गरिसके पछाडि पो त्यो आलोचना आउँदा पो त्यसको मजा बेग्लै हुन्छ, त्यो स्वाद बेग्लै हुन्छ। त्यो भए हुनाले आलोचनालाई ठुलो विषयवस्तु मान्नु हुँदैन।
अब जस्तो नेकपा एमालेका नेता महेश बस्नेतले उहाँको बारेमा विभिन्न खालका टीका टिप्पणीहरू गरिरहनु भएको छैन,
त्यो उहाँको व्यक्तिगत कुरा त्यस्तो भइरहन्छ, आज हो र जुग जुगदेखि देख्दै आएको कुरा हो, त्यसलाई सामान्य रूपमा लिनुहोस् भन्छु म त।
पार्टीको त्यत्रो नेताले अब
त्यो त उहाँले विचार गर्ने हो होइन, उहाँलाई सायद असर पर्या होला जस्तो लाग्छ मलाई। उहाँको कोही आफन्त नातागोताले अर्थात् कोही नजिकको साथीलाई त्यो बालेन्द्रको डोजर भत्काउने कामले, बालेन्द्र शाहजीको होइन अवैध संरचना भत्काउने कामले कोही आफन्त इष्टमित्र मुछे जस्तो लाग्छ मलाई जहाँसम्म।
बालेन शाहले उम्मेदवारी घोषणा गरेदेखि नै चर्चामा रहिरहे होइन, र अहिले पनि कसैले उनको कामलाई समर्थन गरेका छन् भने कसैले विरोध गरिरहेका छन्। अब तपाईँले हेर्दाखेरि बालेन शाहले जुन कार्य अहिले गरिरहेका छन् यो कार्यले उहाँको राजनैतिक भविष्यमा चाहिँ कस्तो खालको प्रभाव पार्न सक्छ, के लाग्छ तपाईँलाई चाहिँ?
म ज्योतिष होइन, त्यसलाई यो होइन यस्तो क्या, राम्रो काम गर्ने मान्छे आउनपर्छ होइन र। अहिले मैले उम्मेदवारी दिएँ, देशभरि चर्चा छ, तपाईँलाई थाहा छँदैछ, तपाईँले त्यही चर्चाका लागि तपाईँलाई बोलाउनु भयो मलाई होइन। भोलि मैले राम्रो काम गरेँ भने मेरो राजनीतिक भविष्य पनि बन्ला, मुलुक पनि बन्ला, समाज पनि बन्ला। यदि मैले नराम्रो काम गरेँ भने र फेरि जीवन यति मात्र त होइन नि त, अझै बाँकी छ नि होइन। त्यो भए हुनाले चाहिँ के हो भने राम्रो काम गर्ने मान्छे आउनपर्छ, यतिले पुग्दैन, अझै माथि पुग्नपर्छ।
अब उठै तपाईँहरूले पनि उठाउनु भयो।
सर्वप्रथम त सम्माननीय राष्ट्रपतिज्यूलाई यो कामका लागि धन्यवाद, उहाँ धन्यवादको पात्र हुनुहुन्छ। यहाँ केही नक्कली मान्छेहरू खडा गरेर बाउ पनि नेपाली हो रे, आमा पनि नेपाली हो रे, हिजो एउटा टेलिभिजनमा हेरेको थिएँ, उसले नागरिकता पाएन त्यही भएर नागरिकता विदेश चाहिन्छ रे। आमा बाउ दुइटै नेपाली हुन् भने अहिले कुनै पनि मान्छेले नेपाली नागरिकता सजिलै पाउँछ। यदि त्यो पाएको छैन भने त्यो प्रशासनको दोष हो, कानुनको दोष होइन नि त। अनि आधाले के भन्छ, मेरो आमा नेपालमै जन्मियो रे होइन, अनि बुवा पनि बाहिरबाट आएर बिहे गर्नु पऱ्यो, नागरिकता पाउनु भयो त्यही भएर विदेश चाहिन्छ। कस्तो आवादारी कुरा गरेको? आमा नेपाली हो, बाउको तपाईँको नागरिकतामा तपाईँको ऊ बाउ विदेशी हो कि नेपाली हो भने त्यसको शनाखत भएको छैन भने अहिले पनि नागरिकता पाइन्छ। यस्ता किसिमका विदेशीहरूको डलर खाएर यो जुन प्रोपागान्डा गरिएको छ यो गलत हो। कोही छ, म दमका साथ भन्छु, बाउ पनि हो रे, अस्ति सुनेको है, बाउ पनि नेपाली रे, आमा पनि नेपाली रे, तर हामीले नागरिकता कहिले पाउने अरे के बोले हौ त्यो? बाउ र आमा दुइटै नेपाली हो भने त नेपालको कुनै पनि ठाउँबाट ठोकेर नागरिकता पाउँछ। यदि त्यो नागरिकता दिँदैन भने त्यो सिडिओलाई कारवाही गर्न सकिन्छ अहिले पनि। भने यस्तो किसिमको विदेशीलाई सजिलै नागरिकता दिने र र विदेशीलाई यो देश बेच्ने जुन रणनीति यो सरकारले गर्यो, यसका विरुद्धमा जुन राष्ट्रपतिले कदम चाल्नुभयो त्यो स्वागतयोग्य कदम।
जस्तो यो विधेयकको विषयमा लिएर राष्ट्रपतिमाथि महाभियोग लगाउने कुराहरू र उहाँले अब राजीनामा दिने कुराहरू पनि आइरहेका छन्, यो चाहिँ कसरी विश्लेषण गरिरहनु भएको छ?
केटाकेटी होइन, यसो राम्रो काम गर्दा त्यो महाभियोग लाउने, हल्ला नगर्ने, अब देश यिनीहरूकै हो होइन, जे गरे हुन्छ। त्यसो भने यसो गरौँ न त, यस्तो अवस्था आउँछ अबको 15-20 वर्ष पछाडि एक दिन हामी साँच्चै नेपालका नागरिकलाई, यी विदेशबाट आएका मान्छेलाई नागरिकता पाएका जुन नागरिक बन्छन् तिनीहरूका अगाडि अधिकार माग्नका लागि हामी आन्दोलन गर्नुपर्ने अवस्था आउँछ। उदाहरणका लागि अस्ट्रेलिया हेर्नुहोस्, अस्ट्रेलियाका वास्तविक नागरिक आज आफ्नो अधिकारका लागि लड्नु परेको छ, त्यो अवस्था नेपालमा आउँछ। त्यही भावना अहिले अभियोग लाउने, दुनियाँ गर्ने यी देशद्रोही हुन्, यी राष्ट्रघाती हुन्, यी आमा बेसुवा हुन्। यी राष्ट्रघाती आमा बेच्ने, छोरी बेच्नेहरूलाई त हामीले त्यो कुनै व्याख्यान गर्नुपर्ने आवश्यकता म ठान्दिनँ।
जस्तो राष्ट्रपतिज्यूले एकचोटि छलफल पुगेन, अझै विभिन्न बुँदाहरूमा छलफल गर्नुहोस् भनेर
छलफल होइन, उहाँले त क्यान्सल गर्दै हुन्थ्यो छलफल।
प्रतिनिधि सभामा पठाइसके पछाडि फेरि अब त्यहाँबाट पारित भयो राष्ट्रिय सभामा छ यति बेला।
एकछिन पढिदिनुहोस् न है, नेपालमा त राष्ट्रघाती कुरा यति सजिलै पास हुन थाले देशद्रोहीहरू भएपछि। त्यही भएर यसपटक सदनमा हामी चाहियो के, यी देशद्रोहीलाई अरू केही नगरे पनि सदनमा बोल्न दिँदैनौँ क्या, यिनीहरूको केही कुरा पनि पास हुन दिँदैनौँ। त्यही भएर अब जनताले चाहिँ यो कुरा विचार गर्नु पर्यो।
जस्तो अब फेरि राष्ट्रपति समक्ष पुगिसके पछाडि अब विकल्प पास गर्नु बाहेक छैन भनेको छ, तपाईँले देखेको बाटो चाहिँ के हो? अब राष्ट्रपतिले के गर्न सक्छ?
अब संवैधानिक रूपमा यदि त्यो छ भने हो, तर अहिले चाहिँ हुँदैन, किनकि सदनमा अट्किन्छ यो विषयवस्तु। र यदि गरि नै हाल्यो भने त अब देश बेच्नेलाई त जनताले भोट दिनु भनेको त आफ्नो आमाको रगत आफै खानु बराबर हो।
अब निम्तिन सक्ने जोखिम चाहिँ?
जोखिम श्रीलङ्का हुन्छ। अनि तपाईँ यसरी इन्टरभ्यू लिन पाउनुहुन्न, तपाईँहरूको परिवार सडकमा आइसकेको हुन्छ, मैले यसरी इन्टरभ्यू दिन पाउँदिनँ, अरू हेर्नेले पनि सजिलै गर्न पाउँदैन, देश पुरै धराशयी भइसक्छ। अनि हामी आफ्नो अधिकारका लागि अनि विदेशीसँग भिख माग्न जानुपर्छ। अनि त्यो ल्याउँदैछन्, एकछिन यो क्यामेरा लगेर जानुहोस् न त्यो देशद्रोहीको घरमा गएर बोलिदिनुहोस् भन्नुहोस्, पढेर सुनाइदिनुहोस् भन्नुहोस्, त्यो नागरिकता विधेयकमा के छ। म नागरिकता विधेयक अहिले जो ल्याएको छ यसका विरुद्धमा छु। र यो विधेयक यदि सदनमा गएर पारित नागरिकता गर्छ भने पछिल्लो पटक संसद जितेर पनि सदनबाट यो विधेयक फेरि फिर्ता गराउँछु। हामी
जस्तो अब अहिले युवाहरूको कुरा गरौँ थोरै होइन, लामो समयदेखि युवाहरूको क्षेत्रमा पनि आवाज उठाउँदै आउनुभएको छ तपाईँले, र युवाहरूको क्षेत्रमा विभिन्न खालका नीति नियमहरू बन्ने गरेका छन्। तिनै तहका सरकारहरूले नीति नियम त बनाउने गरेका छन्, तर त्यस्ता नीति नियमबाट युवाहरू लाभान्वित चाहिँ हुने गरेका छैनन्, खाडी नै भाँसिनुपर्ने अवस्था रहेको छ।
कसरी लाभान्वित हुने? खाडी भाँसिना कारण के हो?
अब तपाईँ नेतृत्व गर्ने तहमा पुग्नुभयो भने युवाहरूको लागि देखेको सपना चाहिँ के हो?
पहिलो कुरा देशमा रोजगारी सिर्जना हो, मुखले भनेर हुँदैन, यो कसरी गर्नुपर्छ भन्ने कुरा देखाउन सक्नुपर्छ। पहिलो विषयवस्तु के हो भने आज हाम्रो देशको स्रोत के हो? आज मेरो देशको स्रोत जलस्रोत हो, कृषि हो, पर्यटन हो, हाम्रो त स्रोत यिनै हो। यिनीहरूमध्ये जलस्रोतका लागि लगानी जुटाउने वातावरण निर्माण गर्न पर्यो। नेपालकै लगानीले पनि जलस्रोतमा उत्पादन हुन्छ र त्यो बेच्न पाउनु पर्यो। अर्को कृषिलाई हामीले वैज्ञानिकरणका साथ अगाडि बढाउनु पर्यो। सरकारमा गएर धेरै कानुनहरू चेन्ज गर्नुपर्छ। जस्तै हेर्नुहोस् त, कर्णाली नदीमा माछा खेर गइरहेछ, त्यो माछा बेच्न नपाउने, भारतको माछा हामीले खानुपर्ने, अनि देश कसरी धनी हुन्छ? त्यही भएर अहिले जुन जुन कानुन बनेका छन्, रुख काट्न नपाउने, माछा बेच्न नपाउने, प्राकृतिक स्रोतको तपाईँको प्रयोग गर्न नपाउने, त्यो प्राकृतिक स्रोतलाई दोहन हुने गरेर पो प्रयोग गर्नु भएन त, प्रयोग गर्न नपाउने भए कि त्यो तपाईँको हेर्नका लागि भने हो र? यो प्राकृतिक स्रोतलाई प्रयोग गर्ने किसिमको कानुन बनाउँछु र त्यो चाहिँ विपदलाई त्यो दोहन गर्ने होइन कि प्रयोग गर्ने, त्यहाँ शब्द दुईवटा फरक छ है, दोहन र प्रयोग फरक कुरा हो। प्रयोग गर्ने किसिमको कानुन बनाउँछु। र अर्को चाहिँ के बनाउँछु भने नेपाल टुरिज्म सेक्टर हो। नेपालमा पर्यटक आउने दुई प्रकारका हुन्, एउटा आर्थिक, एउटा तपाईँको प्राकृतिक पर्यटक, यहाँका प्राकृतिक स्रोत र सम्पदा हेर्न चाहन्छन्, एउटा धार्मिक पर्यटक हुन्। र यो देशलाई बुद्ध, हिन्दू र किराँत सहितको वैदिक सनातन पूर्वीय सभ्यताको देश घोषणा गर्ने बित्तिकै विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% मात्र नेपाल आयो भने, विश्वका 58 करोड बुद्ध धर्मावलम्बीमध्ये 10% मात्र नेपाल आयो भने झन्डै 5 करोड बुद्ध धर्मावलम्बी, 12 करोड हिन्दू धर्मावलम्बी यो देशमा आयो भने आजका यी संरचना, यी भौतिक संरचनाले पुग्दैन, अरू होटल थप्नुपर्छ, अरू बस्ने ठाउँ थप्नुपर्छ। अनि होटल थप्यो, ठाउँ थप्यो भने त रोजगारी सिर्जना हुन्छ, अनि यो देशलाई कायापलट गर्न सकिन्छ। हामी सुनको थाल समातेर सडकमा बसेर सुनकै थालमा भिख मागिरहेको अवस्था छ। अब हाम्रो उद्देश्य के हो भने सुनको थाललाई सुन हो भनेर चिनौँ, सडकमा बसेर भिख नमागौँ। यो किसिमको नेपाल बनाउँछौँ हामी।
जस्तो अहिलेसम्मका हरेक नेतृत्वले यस्ता नाराहरू घन्काउँदै आएका छन्।
यसो त्यस्तो हुन्छ, नारा घन्काउँदैनन् कहिले पनि। कहाँ घन्काए? सङ्घीयताका लागि भने ल्याए त के भयो? देश डुब्यो। जनताको छोरो राष्ट्रपति हुन पाउनुपर्छ, भयो त के भयो? केही भएन। मार्क्सवाद लेनिनवाद के के बाँधै बाट ठोके, भयो त केही भएन। उहाँले भने कहिल्यै उहाँले देश विकास गर्छु भनेको छैन आजसम्म। आफ्नै अधिकार मागिराख्नु भएको छ, सिर्फ उहाँहरूले आफ्नो अधिकार। हामी जनताको छोरो किन राष्ट्रपति हुन नपाउने भनेर भन्नुभयो। हामी तपाईँको देश लुटेर किन तपाईँको देशको पाबन्दी बन्न पाउँदैन भनेर भन्नुभयो। हामी ब्याङ्क लुटेर किन देशको पाबन्दी बन्न नपाउने भनेर भन्नुभयो। अनि हामी तपाईँको कार्यकर्ता चाहिँ मुख्यमन्त्री बन्न नपाउने भन्नुभयो त। अनि गाउँमा तपाईँको एउटा वडा अध्यक्ष हुन नलायक मान्छे देश प्रदेशको मन्त्री भएर बसिरहेको छ अहिले। खै देशभरि मन्त्री मन्त्री छन्। अब त एक घर एक मन्त्री एक सांसद बनाए पनि हुन्छ भन्छु म त। यो चुनावै किन गर्नु पऱ्यो? कहिलेकाहीँ त मलाई त्यस्तो पनि लाग्छ, किनभने यति धेरै मन्त्रीहरू छ, म त कन्फ्युज हुन्छु कुन मन्त्री। अब हिजो अस्ति पनि बाटामा भेटेको दुईजना मन्त्री सँगै रहेछ, को मन्त्री कहिले भयो कुन दिन गएको होइन। हरेक प्रदेश प्रदेशमा मन्त्री, ठाउँ ठाउँमा मन्त्री। यो किसिमको व्यवस्थाले देश बन्दैन। आर्थिक रूपमा सबल बन्नका लागि खर्च पनि मुलुकले कम गर्नुपर्छ। त्यो नेतृत्व हामीले गर्छौँ भनेर हामी हिँडेका छौँ।
अब यस्तो नेतृत्व चाहने युवाहरू आफ्नो मताधिकारको प्रयोग पनि गर्न पाइरहेका छैनन्, अहिले धेरै देश बाहिर रहेका छन्।
आउनु पर्यो। विदेशमा रहेका नागरिकलाई अब भोट हाल्ने अधिकार दिनपर्छ। त्यो नदिँदासम्म मुलुक समृद्धिको बाटोमा अगाडि बढ्दैन।
कसरी चाहिँ यो वातावरण मिलाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
यसका लागि हामीले मुद्दा हालियो, अदालतले फैसला पनि गरिसक्यो। अब कार्यान्वयन गर्ने विषय चाहिँ निर्वाचन आयोगको, निर्वाचन आयोग चाहिँ ले चाहिँ यसलाई कार्यान्वयन गर्नुपर्छ। यदि कार्यान्वयन गरेन भने निर्वाचन आयोग चाहिँ दलको चपेटामा पर्यो, कुनै व्यक्तिको चपेटामा पर्यो भन्ने कुरा बुझिन्छ।
यदि त्यस्तो व्यवस्था भयो भने देशले सक्षम नेतृत्व पाउन सक्छ
नयाँ नेतृत्व आउँछ परे।
युवाहरूको।
यिनीहरूले टोटल भोट 40 लाख पनि ल्याउँदैनन्, 36 लाख, 20 लाख, 38 लाख ल्याउने हुन्। अनि 58 लाख मान्छेदेखि 60 लाख मान्छे त मताधिकारबाट वञ्चित छ। ती 60 लाख मान्छेले भोट हाल्यो भने त यी पुराना मान्छे एकजना नै आउँदैनन्, सबै नयाँ आउँछ।
हुन्छ, अब चाहिँ कार्यक्रमको अन्तिममा आयौँ हामी, के भन्नुहुन्छ?
एकपटक चुनाव लडेको छु जुम्लाबाट, प्रतिनिधि सभा, मेरो गृह जिल्ला हो, मेरो गाउँ हो, मेरो बस्ती हो। जुम्ला आज पनि देशभरिका मान्छेलाई, अहिले मैले चुनाव जिते पनि हारे पनिको कुरा होइन, एकपटक जुम्ला आइदिनुहोस्। जुम्ला आएर त्यहाँको टुरिज्म हेरिदिनुहोस्, त्यहाँको तपाईँको खोलानाला हेर्नुहोस्, त्यहाँको कति राम्रो पहाड, कति राम्रो मार्सी धान फलेको छ, स्याउ लट्रममा फलेका छन्, ओखरको जङ्गल छ, हिमाल उतापट्टि छ, सुन्दर छ जुम्ला। एकपटक भेट गरिदिनुहोस् र जुम्लालाई अगाडि बढाउनका लागि जुम्लाबाट उत्पादन भएको सामान प्रयोग गरिदिनुहोस्। हस्, धन्यवाद।
हुन्छ।